वस्सलातु वस्सलामु अला मन ला नबिय्य बाद, अम्मा बाद, रब्बि इश्रह ली सदरी व यस्सिर ली अमरी वहलुल उक़दतम मिन लिसानी यफ़क़हू क़ौली। आदरणीय दाइ भाइ दिदी बहिनीहरू हो, सबै किसिमको प्रशंसा र दया र कृपा अल्लाह तालाको हाम्रो माथि छन्। सबै किसिमको प्रशंसा र दया र कृपा अल्लाहको लागि, सबै किसिमको प्रशंसा र गुणगान अल्लाहकै लागि नै हुन् र अल्लाहका लाख लाख दया र कृपा होस् हामीहरूमाथि र अन्तिम सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम र उहाँका साथीहरूमाथि, सँगै यस संसारमा आएका सबै सन्देशवाहकहरूमाथि जो हामीहरू र हामीहरूभन्दा अघिका मानवताका सफलताका लागि र ईश्वरको मार्ग देखाउनका लागि आउनुभएका थिए। आदरणीय दाइ भाइ दिदी बहिनीहरू हो, आज म तपाईहरूको सामनेमा ईसा अलैहिस्सलामको बारेमा मुसलमानहरूको आस्थाको सम्बन्धमा केही कुरा राख्न प्रयास गर्दैछु, त सुन्नुहोला। ईसा अलैहिस्सलाम अर्थात् येशू वा क्राइस्टको बारेमा मुस्लिमहरूका के आस्था छ त्यो कुरामा तपाईहरूको सामनेमा राख्दैछु। मुस्लिमहरू येशू ईसा उनीमाथि अल्लाहको शान्ति होस् लाई अत्यन्त स्नेह, सम्मान र माया गर्छन्। ईश्वरद्वारा मानव जातिका लागि पठाइएको महान सन्देष्टाहरू मध्येका एक भनेर उनीमाथि अगाध आस्था राख्दछन्। उनी पिता बिना जन्मेका थिए भन्ने कुराको कुरानमा स्पष्ट रूपमा बयान गरिएको छ। कुरानको एउटा अध्याय नै उनकी आमा मरियम मैरेको नाममा राखिएको छ। हजरत ईसा अलैहिस्सलामको जन्मको वृत्तान्त कुरानमा यसरी दिएको छ। أعوذ بالله من الشيطان الرجيم। إذ قالت الملائكة يا مريم إن الله يبشرك بكلمة منه اسمه المسيح ابن مريم من اسمه المسيح عيسى ابن مريم وجيها في الدنيا والآخرة ومن المقربين। जब दूतहरूले भने कि मरियम, अल्लाहले तिमीलाई आफ्नो एउटा शब्दद्वारा पुत्रको शुभ समाचार दिन्छ जसको नाम मसीह प्रख्यात ईसा बिन मरियम हुनेछ, संसार र आखिरतमा मर्यादित र मेरो विशिष्टहरूमध्ये एउटा हुनेछ। ويكلم الناس في المهد وكهلا ومن الصالحين। उसले आमाको काखमा हुर्केको अवस्थामा र ठुलो भएपछि दुवै अवस्थामा मानिसहरूसित कुरा गर्नेछ र ऊ सदाचारीहरूमध्येबाट हुनेछ। قالت رب أنى يكون لي ولد ولم يمسسني بشر قال كذلك الله يخلق ما يشاء إذا قضى أمرا فإنما يقول له كن فيكون। मरियमले भनिन्, हे परमेश्वर, मलाई पुत्र प्राप्ति कसरी हुन्छ जबकि कुनै मनुष्यले मलाई स्पर्शसम्म पनि गरेको छैन। फरिस्ताले भने कि अल्लाहले यस्तै जे चाहन्छ पैदा गर्दछ। जब त्यसैले कुनै काम गर्न चाहन्छ त त्यसको हुकुम गर्दछ कि भइहाल, अनि त्यो भइहाल्छ। येशू अल्लाहद्वारा चमत्कारिक रूपमा आदमलाई बनाए जस्तै पिता बिना नै बनाएका थिए। अल्लाह ताला भन्छन्, इन्नल्लाह रब्बी व रब्बुकुम। क्षमा गर्नुहोला। अल्लाह ताला भन्नुहुन्छ, इन्न मसल ईसा इन्दाल्लाहि कमसलि आदम खलक़हु मिन तुराबिन सुम्म क़ाल लहु कुन फयकुन। ईसा अलैहिस्सलामको हाल अल्लाह छेउ आदम अलैहिस्सलामको जस्तै छ, जसलाई माटोले तयार गरी आदेश गरे कि भइहाल, अनि ऊ मानव भइहाल्यो। अल हक्कु मिन रब्बिका फला तकुनन्न मिनल मुमतरीन। अल्लाह तालाले भन्नुहुन्छ कि यो कुरा अर्थात् ईसा र आदम अलैहिस्सलामको जन्म बिना बुवाको भएको छ भन्ने यो कुरा चाहिँ सत्य नै हो, त्यसैले तिमीहरू त्यसमा शङ्का नगर, सन्देहमा नपर। तिम्रो पालनकर्ताबाट सत्य यही नै हो, तसर्थ खबरदार तिमी कहिले शङ्का गर्नेहरू मध्येको नहुनु। सन्देष्टाको रूपमा आफ्नो कार्य सम्पादन गर्ने क्रममा येशूले थुप्रै चमत्कारहरू प्रदर्शन गरे। अल्लाह भन्नुहुन्छ कि येशूले के भन्नुभयो त्यो कुरामाथि याद राख्नुहोस्। अल्लाह तालाका शुभ भनाइ छ, वरसूलन इला बनी इसराईल अन्नी क़द जितुकुम बिआयतिन मिन रब्बिकुम अन्नी अख़लुक़ु लकुम मिनत तीन कहैअतित तैरि फअनफुखु फीहि फयकूनु तैरन बिइज़निल्लाह व उबरिउल अकमह वल अबरस व उहयिल मौता बिइज़निल्लाह व उनब्बिउकुम बिमा तअकुलून वमा तद्दखिरून फी बुयूतिकुम इन्न फी ज़ालिका लआयतन लकुम इन कुन्तुम मुमिनीन। र ऊ भनी इसराइलको तिर पैगम्बर भएर जानेछ, भन्ने छन् कि म तिमीहरू छेउ तिम्रो प्रभुको तर्फबाट निशानी लिएर आएको छु। त्यो के भने तिम्रो अगाडि माटोको पन्छीको रूपका आकार बनाउँछु, फेरि त्यसमा फुक्छु त त्यो अल्लाहको आदेशले साँच्चै पन्छी भइहाल्छ। र अल्लाहको आदेशले म जन्मै देखिएको अन्धो र महारोगीहरूलाई स्वस्थ पारिदिन्छु र मुर्दामा प्राण हालिदिन्छु। र जे जति तिमी खान्छौ र जे जति आफ्ना घरहरूमा थुपारेर राखेका छौ सबै तिमीलाई बताइदिन्छु। यदि तिमी इमान ल्याएको भए यी कुराहरूमा तिम्रा निम्ति अल्लाहको सामर्थ्यको निशानी छ। मुस्लिमहरूको विश्वास छ कि ईसा अलैहिस्सलामलाई सुलीमा चढाएको थिएन। उनको शत्रुहरूको इच्छा उनलाई सुलीमा चढाउनु थियो, तर अल्लाहले उनको रक्षा गरे र उनका शत्रुहरूको योजना विफल बनाइदिए। अल्लाहले उनलाई आकाशमा पठाएर आफू समीप ल्याइ पुर्याए। अल्लाह तालाका शुभ भनाइ छन्, वक़ौलिहिम इन्ना क़तलना अल-मसीह ईसा इब्न मरयम रसूलल्लाह वमा क़तलूहु वमा सलबूहु वलाकिन शुब्बिह लहुम व इन्नल्लज़ीना इख्तलफू फीहि लफी शक्किन मिन्हु मा लहुम बिहि मिन इल्मिन इल्ला इत्तिबाअ ज़न्न वमा क़तलूहु यक़ीना। र यो भन्नको कारणले के हामीले मरियमको छोरा अल्लाहको रसूल ईसा अलैहिस्सलाम ईसा मसीहलाई हत्या गरिसकेका छौँ, जबकि न त तिनीहरूले ईसाको हत्या गरे, न त उनलाई सुलीमा चढाए, बरु तिनीहरूलाई उनीकै ईसा मसीह रूप जस्तो प्रतीत हुने आकार बनाएको थियो। विश्वास गर, जुन मानिसहरू उनको सम्बन्धमा मतभेद गर्दछन् तिनीहरू उनको वास्तविक स्थितिबारे शङ्कामा परेका छन् र भ्रम बाहेक तिनीहरूलाई अरू कुनै ज्ञान छैन। तिनीहरूले निसन्देह ईसाको हत्या गर्न सकेनन्। बल रफ़अहुल्लाहु इलैहि वकान अल्लाहु अज़ीज़न हकीमा। बरु अल्लाहले उनलाई आफूतिर उठाइ लाग्यो र अल्लाह प्रभुत्वशाली तत्वदर्शी हो। वइम मिन अहलिल किताब इल्ला लयुमिनन्न बिहि क़ब्ल मौतिहि वयौमल क़ियामति यकूनु अलैहिम शहीदा। र अहले किताब अर्थात् यहूदी र नसरानी क्रिश्चियन मध्ये कोही बाँकी रहने छैन जसले हजरत ईसा अलैहिस्सलामको मृत्यु भन्दा अगाडि नै उनीमाथि विश्वास नगरोस् र कयामतका दिन उनी तिनीहरू विरोध साक्षी हुनेछन्। यो कुराबाट यसो अल्लाहको यो शुभ भनाइबाट के स्पष्ट हुन्छ कि येशूलाई सुलीमा लटकाइएको छैनन्, बरु अल्लाह तालाले उसकी शक्लको अरू व्यक्तिलाई त्यो स्थानमा र त्यो ठाउँमा सुलीमा लटकाउनु भएका थिए। बरु तिनी अर्थात् यहुद र क्राइस्टहरू ईसा अलैहिस्सलामलाई होइन, बरु ईसा अलैहिस्सलामसँग मिल्दो जुल्दो अनुहार भएका व्यक्तिलाई उनीहरू सुलीमा लटकाएर यो बुझ्नुहुन्छ कि ईसा अलैहिस्सलामलाई नै तिनीहरूले हत्या गर्नुभएको छ। अल्लाह तालाले भन्नुहुन्छ कि अल्लाह तालाले उसलाई आकाशमाथि उठाउनुभयो र महाप्रलयको तिनु आउनुभन्दा अघि अहले किताब अर्थात् यहुदी र नसरानी अर्थात् क्राइस्टीहरूले, क्रिश्चियनहरूले अवश्य नै इस्लाम स्वीकार्नेछन् र यिनीहरू जो यिनले इस्लाम स्वीकार्छन् तिनीहरू त्यो मान्छेको विरुद्धमा गवाही दिनेछन् जसले हजरत ईसा अलैहिस्सलामको बारेमा नराम्रा आस्थाहरू राख्दै हुनुहुन्छ। सबै सन्देष्टाहरूका मूलभूत सिद्धान्त र शिक्षाहरू एउटै थिए। त्यो हो एकमात्र अल्लाहको भक्ति तथा आज्ञा पालन। न त मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम न हजरत ईसा अलैहिस्सलाम नै त्यसलाई परिवर्तन गर्न आएका थिए, बरु ती दुवै तिनै मूलभूत सिद्धान्तको शिक्षा दिन, तिनको नवीकरण गर्न र तिनलाई सुदृढ गर्न पठाएका थिए। यो कुरानको केही श्लोकहरूको प्रकाशमा म तपाईहरूको सामनेमा यो कुरा स्पष्ट पार्न प्रयास गर्दै थिएँ कि ईसा अलैहिस्सलामको बारेमा मुस्लिमहरूको आस्था र अकीदा त्यो नै हो जो कुरानमा बयान गरिएको छ कि उहाँ चाहिँ बिना बुवाको जन्म लिनुभयो, पवित्र आत्माबाट जो चाहिँ पवित्र आत्माले हजरत ईसा अलैहिस्सलाम की आमा मारियामा हाल्नुभएका थिए। अनि अल्लाह तालाले भन्नुभयो कि भइहाल त भइहाल्नुभयो। सँगै मुस्लिमहरूले यो कुरा पनि आस्था राख्नुहुन्छ कि ईसा अलैहिस्सलाम आफ्नो आमाको काखमा नै हुँदाहुँदै कुरा गर्नुभएका थिए। अल्लाहका सन्देशवाहक र अल्लाहको भक्त हुँ भनेर भन्नुभएका थिए। ईसा अलैहिस्सलाम अल्लाहका पुत्र वा छोरो होइनन्, बरु अल्लाहका भक्त हुन्, अल्लाहका दूत हुन्, अल्लाहका सन्देशवाहक हुन्, अल्लाहका अगमवक्ता हुन्, जसले यस संसारमा मानव उद्धारका लागि अनेकौं किसिमको ईश्वरीय चमत्कारबाट म ईश्वरको सन्देशवाहकहरू बनेर प्रमाणित गर्न प्रयास गर्नुभएका थिए र उसमाथि धेरैले आस्था पनि राख्नुभयो र जसको भाग्यमा दुर्भाग्य नै लेखेको थियो, आज पनि र पहिला पनि त्यो उसको बारेमा शङ्का गर्दै आउनुभएका छन्। अर्थात् ईसा अलैहिस्सलाम अल्लाहका सन्देशवाहक र अल्लाहका अगमवक्ता हुन्, यो नै सत्य कुरा हो र मुस्लिमहरूको आस्था पनि। अल्लाहको दया र कृपाले उहाँ अल्लाहबाट प्रमाणित, अल्लाहबाट प्रदान गरिएको चमत्कारका कारणले केही कुराहरू यस्ता पनि गर्नुभयो जो चाहिँ अचम्भनीय नै थिए। जस्तै मुर्दालाई जिन्दा गर्नुहोस् र आँखा नदेख्ने मान्छेलाई त्यसमा भिजन, रोशनी अर्थात् देख्ने क्षमता प्रदान गर्नुहोस्। सँगै चाहिँ उहाँ अल्लाहको दया र कृपाले माटोबाट चिडिया बनाउँथे र फेरि त्यसलाई त्यसमा जान हालेर फुक्नुहुन्थ्यो, फेरि त्यो उड्न थाल्थ्यो। यो सबै कुराहरू चाहिँ चमत्कार स्वरूप थियो जो एक मुस्लिम वा मुमिनले त्यसमा आस्था राख्छ र यो भन्नमा मुस्लिमहरूलाई कुनै सङ्कोच छैनन् कि ईसा हाम्रो नबी हो र हामी ईसाले भन्नुभएका कुराहरूमाथि हामी विश्वास गर्दै हामी मुस्लिम छौँ। त्यसले तिमीहरू पनि यदि सत्यमा नै क्राइस्ट छन्, सत्यमा नै चाहिँ तिमी क्रिस्चियन छौ भने यो कुराहरूलाई पढौँ र विचार गरौँ कि सत्यमा क्रिस्चियन को हुन्। अल्लाहसित मेरो प्रार्थना छ कि अल्लाह यो कुराहरू मेरो र तपाईँ र सबैको लागि लाभदायक बनाइदियोस्। आमिन। वसल्लल्लाहु ताला अला नबी मुहम्मद वबारिक वसल्लम तस्लीमन कसीरा। यदि कुनै भाइको कुनै किसिमको केही प्रश्न छ यस सम्बन्धमा त त्यो मेरो मोबाइलमा सम्पर्क गरेर सोध्न सक्नुहुन्छ। मेरा मोबाइल नम्बर छन् 0556543903। अल्लाह हाफिज।